चल्दिएको अब केटी भेट्न के। आइसक्रिम आयो गाउँलेहरू, आइसक्रिम आयो। म त नुहाउन पाएँ नुहाइदिन्थेँ यार, पाइन्न होला तर। ओ युट्युबबाट इन्कम।
पैसा आयो।
मदन भण्डारी पार्क चाहिँ किन राखिदिएको यसो भनिदिनु।
यो यहाँ लास निकाले मदन भण्डारीको, त्यो भएर चाहिँ मदन भण्डारी पार्क बनाएको।
ए नारायणी आएछ, भाउजू भेट्न जाँदैछु। साइकलमा हेर्नु क्रस फायर आज फेरि साँच्चीकै क्रस फायर है फेरि आज त फेरि खान्छ नि मार्केट फेरि, साँच्चैकै क्रस फायर है साथीभाइहरू आज। उमे भ्लग केटी भेट्न जाँदैछ, मोज रमाइलो हान्ने साथी, मोज रे मोज भन्न आयो है, रमाइलो। हेर्नु हामीले हाल्यो ऐना चट्ट पारामा, ए यही नै हो ऐना चाहिँ। ल ठिक छ, बवाल है। मैले देखाइसकेँ अस्ति राति भएर देख्न पाउनु मलाई भएन होला हजुरहरूले राम्रोसँग, तर अहिले चाहिँ राम्रोसँग देखिन्छ है। ओ के छ डनहरू? अँ बा ल ठिक छ, अब चाहिँ जाम है। अब कति घन्टाको यात्रा हुन्छ म एकछिनमा घडी हेर्छु, हजुरहरूलाई देखाउँछु। अनि जान लागेको कहाँ भन्नु होला साँच्ची बिर्सिरहेको। जान लागेको चाहिँ खासमा हाम्रो डेस्टिनेसन भनेको चाहिँ मदन भण्डारी पार्क, मदन भण्डारी पार्क जाँदैछौँ अहिले चाहिँ हामी, झ्यार्रे र म चाहिँ। सो दुईजना मात्र जाँदैछौँ यस्तो घाममा, फर्स्ट टाइम फेरि साइकलमा, फर्स्ट टाइमै हो मेरो चाहिँ साइकलमा यति लामो टुर यात्रा। टुर यात्रा सेम सेम हो र खोइ भनिदिनु त। अनि जाँदैछौँ, फर्स्ट टाइम हो यस्तो गर्मी महिनामा है। अब पानी पर्छ, कतिखेर पानी पर्ला, कतिखेर घाम लाग्ला, त्यो आफ्नो ठाउँमा छ। अब ट्रान्समिटर हालेको ए नेटको तारहरू त हेर्नुहोस् त, हिजो किन नेट आएन? म फेरि हिजो फेरि के अरे एमबी तानेको के कति 29 रुपियाँको एमबी तानेको, किन नेट आएन भनेको त बिजोक रहेछ त तारको अवस्था त यहाँ। ए यहाँ फेर्दै हुनु रहेछ। हेलो दाजु, नेट आउँछ? आउँछ नि होइन? हिजो रातभरि ठिस भयो नि। फाइनल्ली साथीभाइहरू, आज झ्यार्रे भ्लगले युट्युबबाट पैसा निकाल्दैछ। के भन्छ भन्नु होला, सही भनेको झ्यार्रेले पैसा निकाल्दैछ के युट्युबबाट। कति इन्कम भयो?
धेरै छैन अहिले चाहिँ 6000 जति छ।
6000 आइसक्यो युट्युबबाट कि टिकटकबाट?
युट्युबबाटै हो।
युट्युबबाटै। युट्युबबाट पैसा। ओ my God, हाम्रो कहिले आउने हो? हेलो भाइ, इक्जाम दिएर आएको? मैले चाहिँ यहाँ हाम्रो सब्सक्राइबरहरू भेटिसकेँ होइन। सब्सक्राइबरहरू नाम थाहा कि नै युट्युबको? के हो? ओमे उमे हो, उमे। इक्जाम दिएर आएको? इक्जाम थियो? के को इक्जाम आज? विज्ञान हो। ए ठिक छ। कस्तो भयो इक्जाम? बवाल हानिन्छ? कति आउँछ? 10 20? 100मा 100? ओ my God, यतिको ट्यालेन्ट हुनुपर्छ है। कतिमा हो भाइ अहिले? 6 बीमा हो। भनेपछि अब भाइले 4 GB हान्ने भयो है त छिटै। यता यता हाम्रो डन।
ल ल, एउटा लड्डु खुवाउनु पर्छ है भाइ, 100मा 100मा एउटा लड्डु चाहिहाल्छ फेरि।
तिमीले चाहिँ कहिले दिने हो लड्डु?
मैले त खै थाहा भएन।
कि बिहाको लड्डु हो कि बिहा गरेर लड्डु बाँड्ने हो?
गर्दिनँ, बिहामा गर्दै गर्छु।
नगर्ने हो? ल अब चाहिँ हामी कहाँ जान लाग्यो थाहा?
थाहा भन्नु त।
थाहा छैन? थाहा नै रहेनछ नानीहरूलाई।
तपाईँ भने मैले त।
तिमीले मलाई दाइ भन्छौ भन, भाउजू भेट्न जाँदैछु। भ्लग हेर है, थाहा हुन्छ। आज भ्लगमा भाउजू आउनेवाला छिन्, फेरि घरमा होइन नि, भ्लगमा मात्र। साँच्ची हो कि भ्लग हेर न आज। ल ठिक छ, ल ल बाई गरिदियो। ए वडा नम्बर 28 को हेन्सम बोयलाई मैले भेटिसकेको छु होइन। हेन्सम बोय कतिवटा गर्लफ्रेन्ड छन् रे?
छैन।
ए हाउ कुरा नगर्नु न।
होइन, गर्लफ्रेन्ड कहाँ हुन्छ?
4-5वटै त छन्।
एउटा कति हुन्छ।
हजुर। ए रामा, ल कमेन्ट गरौँ है, कमेन्ट गरौँ, कमेन्ट गरिहालौँ।
ल लाइक कमेन्ट गरिदिनु है, सब्सक्राइब पनि गरिदिनु।
ल अनि केही भन्दा छ पसलको बारेमा?
पसलको बारेमा के भन्नु, पसलको बारेमा त्यही हो, बाइक बनाउनु पर्यो आएको सजिलो हुन्छ।
अनि बाइक पनि पाइन्छ है, बाइक पनि पाइन्छ होइन?
बाइक पनि पाइन्छ।
अनि देखिरहेको थिएँ दुईवटा बाइक बेचेछ। ल यस प्रगति हुँदैछ। ल भाइ हेलो भनिदेऊ। यता फेरि झ्यार्रेले कुरिरह पैसा निकाल्नलाई। ओहो, आइएमईबाट पैसा निकाल्ने रे झ्यार्रेले आज। यसरी हिँडिरहेको होइन, अनि अगाडिपट्टि यस्तो देख्दाखेरि त चसाङ्ग भएको कि को मान्छे चाहिँ यो भन्ने भएको कि मलाई चाहिँ। सर है त, सर पैसा निक्ल्यो। ओहो, युट्युबबाट इन्कम केटल त निकालिदियो युट्युबबाट यार।
पैसा आयो।
हाम्रो कहिले हो केटा? युट्युबबाट निकालिदियो यार, मा युट्युबबाट पैसा निकालिदियो यार त। यताबाट चाहिँ हाइवे जान्छ, यताबाट चाहिँ हाम्रो सर्टकट बाटो हुन्छ। तर हामीलाई चाहिँ जहाँसम्म लाहा हामी जाने ठाउँ चाहिँ यही बाटो सर्टकट होला जस्तो लाग्यो कि, किनकि यो नयाँ बाटो पनि हो है। त्यही भएर हामी चाहिँ फर्स्ट टाइम जान लागेको यो बाटो पनि। सो हराइन्छ होला धेरै ठाउँमा है, सोध्दै सोध्दै गइन्छ कहाँ आइछ त्यो गाजीपुर हो कि गाजीपुर। अब हाँस्यौ त नानी किन हो यसरी मुस्कान नछोड्देऊ न। मदन भण्डारी पार्क कहाँ हो सोध्दै सोध्दै गइन्छ, कति ठाउँमा सोध्न पर्ने हो त्यो चाहिँ हेर्दै जाऊँ है। ओ भाइ कहाँ हिँडेको? गर्लफ्रेन्ड भेट्न स्कुलको 5वटा? ओ my God, बल्ल उमे भ्लगले एउटा भेट्न जाँदै यार, भाइहरूले 5वटा भेटिसक्यो अरे। कडा रहेछ यार भाइहरू त, होइन त भाइ? तिमीहरूको गर्लफ्रेन्ड कतिवटा छ? 4वटा। ओहो सेट खायो मा, यति भएपछि मार्केट खायो। ओ झ्यार्रै रोक्न यार। बा युट्युबबाट पैसा आएको खुसी छ। टक्क हेरेको के बिर्सेँ के बिर्सेँ भयो कि, के सुट गरेन के सुट गरेन जस्तो भइरहेको थियो। लास्टमा त चस्मा छोडिरहेको कि गर्लफ्रेन्ड भेट्न जाने, गर्लफ्रेन्ड भन्न आयो फेरि। गर्लफ्रेन्ड त म नाम नि लेख्दिनँ होइन है, फेरि त गर्लफ्रेन्ड छैन नि त, त्यही भएर केटी भेट्न जाँदाखेरि अनि चस्मा नलाइकन त हुन्न नि त फेरि होइन। चस्मा भनेको त फेरि उमे भ्लग छु, आँखामा एनी टाइम चस्मा हुनुपर्छ कि जे गर्दा पनि। त्यही भएर अब केटी भेट्न जाँदाखेरि चस्मा नलाइकन कस्तो सुहाएन कि, अनि त्यही भएर चस्मा लिएर आएर फर्केर घर गएर लिएर आएर, घर त होइन साथीकोबाट लिएर आएको चस्मा। घर चाहिँ कता हो?
यो भित्र हो क्या?
दुईवटा बाटो छ त यहाँ त।
यताबाट जाने हो।
कता? त्यताबाट हो? यसले भनेको के अरे, यसको विश्वासमा हिँडेछु म फेरि।
घरतिर निक्लिनु भयो, बाटो जाने हो कि?
यो बाटो होइन? ल ठिक छ, यो बाटो रहेछ। ल जाउँ, let's go. भाइहरू रहेछ, सोध्ने हो कि? Let's go guys. होइन त भाइ? हजुर हजुर, let's go.
उमे भ्लग होइन?
दामी रहेछ त बाटो है, बबाल रहेछ यार बाटो।
मजा।
चल पल दिने हो क्या, चल पल साथीभाइहरू। मा टर्निङ हो नि त्यहाँ। सो हामी चाहिँ अहिले भरतपुर 27 मगनी भन्ने ठाउँमा आइएछ। मगनी भन्ने ठाउँ फर्स्ट टाइम सुन्ने छ है। अब दुईवटा बाटो छ, एउटा कच्ची बाटो छ, एउटा पिच भएको बाटो छ।
पिचै बाटो होला, उतै होला,
कता हो? दिमाग लगा, दिमाग यसो गरेर, यसो गरेर कता होला?
उतै।
पिच भएको कसरी दिमाग लगाइस्?
गाडीहरू धेरै हिँड्छ नि त बाटो।
ओ my God. तर यस्तो हो हामीलाई के भन्नु, पिच छ यार, पिच भएपछि त जे होस् राम्रै होला नि त। अब पिचै बाटो जाने है त, let's go. यत्तिको दिमाग लाउने चाहिँ हुनपर्छ है, किनकि टुरमा हिँडिसकेपछि बाटो गेस गर्न पनि सक्नुपर्छ कि। तर हाम्रो जस्तो दिमाग त हजुरहरूको नि छ थाहा, हाम्रोभन्दा बढी होला बरु। कस्तो बल देखेको माथि त यादै नगरेको है। कोही हो है हेर्नु त इन्द्रेणी, आमा सर लागेको फेरि सूर्यको नजिक छ इन्द्रेणी नि, बवाल देखेको यार।
घाम सिधा परेको नि।
सर र इन्द्रेणीलाई मात्र, इन्द्रेणीले सर र हाम्रो सूर्यलाई पुरा घेरिरहेको कि बिचमा। लास्ट थकेला यार त, सिरियस कुरा गरेको। लगभग भयो हामी हिँडेको लगभग मिनिमम नि 8 किलोमिटर हिँड्ने होला, 8 किलोमिटर हिँडिसक्यो।
लास्ट कहाँ आइयो भन्ने पुरा थाहा छैन कि कहाँ आइयो कहाँ आइयो, तर आफ्नै गाउँ जस्तो फिल भइरह, किनकि आफ्नै गाउँ जस्तै रहेछ है। सो अगाडिपट्टि चाहिँ एउटा स्कुल रहेछ, त्यहाँदेखि चाहिँ तिर्खो पनि लास्ट लाखा पसल खोजेको पसलै पाइएको छैन कि, पानी किनौँ भनेको पानी किन्नलाई पसलै छैन। फेरि कुन स्कुल रहेछ त नि मा? कुन स्कुल हो यो?
है दामी छ, राम्रै हेरेको
यो बन्द खै? ए माध्यमिक हो कि के भन्छ अरे, 5सम्म भएको होला, 5सम्म मात्र रहेछ। Shri basic school Bharatpur, basic school first time सुन्यो त यार न। गन्तव्य बिनाको यात्री जस्तो भयो साथीभाइ। ओइ गइरह त घरमाथि गइरह त, कहाँ यो भरतपुर 26 आइसक्यो, दुईवटा वडा। 26 आइयो भनेपछि दुईवटा वडा पार गरिसक्यो। 26 भनेको लगभग दिव्यनगरतिर होइन, 26 आइयो है त। यस्तो छ 26तिरको माहौल।
मैले भनेको दिव्यनगर ट्याङ्की रहेछ क्या अघि भन्छ नि ट्याङ्की दिव्यनगरको ट्याङ्की
ए ल ठिक छ। बटुवा के अरे गन्तव्य बिनाको बटुवा जस्तो भइयो। बाटो छ तर कहाँ पुगिन्छ थाहा छैन, हराइयो। जहाँसुकै पुग्यो अब कहाँ लाग्छ यो बाटोले भन्ने कुरा हो, जहाँ लाग्छ त्यहीँ गइन्छ हामी आज, किनकि हामीसँग साइकल छ। यता झ्यार्रे झ्यार्रे थकै कतिको लाखा
त लाने के अरे कहाँ पुगिन्छ भन्ने
ए बा तिर्खा लाएर मर्न लागिसक्यो यार। पानी खाम त यार कतै उतो डाँडा जान मन लाग्छ यार झ्यार्रे।
गएर
उतो डाँडा जान मन लाग्छ कि मलाई।
टक्क पारेर यस्तो डाँडामा होइन पानी पर्छ नि, पानी परेको बेलामा ट्याक्क सिमसिम पानी परेको बेलामा डाँडामा गएर टक्क केटाहरूसँग होइन, अनि त्यो हुन्छ नि मासु सासु लिएर गएर त्यहाँ गएर पोलेर पकाएर खाँदाखेरि यस्तो मजा आउँछ नि।
वाउ पसल कता खा? अगाडि छ। ठिक छ, अगाडि रहेछ। हेलो भाइ, के छ खबर? चिनेन यार भाइले त, चिन्न पर्ने हो। यो गाउँमा मलाई कसैले चिनेनन्। के अरे एउटा डाइलग छ नि झ्यार्रे, के अरे यो गाउँमा मलाई कसैले चिनेनन्। वाउ चौतारी बवाल रहेछ त अगाडि है। भाइ कुन स्कुल पढ्छौ तिमी?
मजाडिया।
मजेडिया हो। इक्जाम हो आज? ल ठिक छ, जा झ्यार्रे पानी लिएर आइज। आहा हा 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 हा, यत्तिको शीतलो चाहिएको क्या हामीलाई। कति मजाको शीतलो ठाउँ रहेछ। गयो उता झ्यार्रे गयो पानी लिनलाई, त्यहाँ पसल रहेछ कि। लास्ट थकेला तेरि। अङ्कल यो ठाउँको नाम के हो नि?
हिरापुर,
हिरापुर।
हिरापुर चौतारा।
हिरापुर हो यो? यो हिरापुर भन्ने यही ठाउँ रहेछ त। यहाँ एउटा चनौली दिदी हुनुहुन्थ्यो नि, कुन हो घर? एउटा साइकलमा स्कुल पढाउनुहुन्छ नि एउटा सङ्गीता भन्ने,
ए उसको त्यो पल्लो घर
ऊ त्यो कुन यता हो घर?
यही दिदी त्यो उसको आन्टी घर हो।
ए ए ए ल दिदी तपाईँ हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको गाउँ आइपुगेछ है त हामी, हिरापुर गाउँ। नाम सुन्दै कति मजाको क्या, नामैमा सुन्दर थियो है, गाउँ पनि सुन्दर रहेछ एकदम। हरिबर भाइ कहाँ पढ्छौ भाइ? इक्जाम थियो आज? के को इक्जाम? ए
यो त यहाँको लप्टन नै हो नि।
हामी गोलाघाटबाट आएको अङ्कल। बुवा भन्नुभयो त।
बाढी हेऱ्यो गोलाघाटतिर बाढी छ, नारायण छेउमै हो।
हजुर बाढी छैन? अँ नारायण छेउमै हो।
दाउरा निकाले है जनताहरूले।
निकाल्यो होला नि, निकाल्नेले निकाल्छ नि अङ्कल, क्या नसकिन्छ र होइन, गर्नेले गर्छन्। यसो घुमौँ भनेर।
घरै चनौली हो, घरै चनौली हो।
हजुर अँ ल हाम्रो आर्मी दाइहरू कहाँ हिँड्नुभयो त नि गस्तीमा। ठिक छ, हामी मदन भण्डारी पार्कको नजिक नजिक पनि आइपुग्यौँ। हामीलाई चाहिँ अङ्कलले बताइदिइसक्नु भयो कहाँ कहाँबाट जाने भनेर बाटो पनि। ल अङ्कल धन्यवाद हजुरलाई।
ल ठिक छ, अब चाहिँ हामी लाग्छौँ, उतै गएर बसौँ ल, झर्रै जाउँ। फेरि क्रस फायर छ है।
जा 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 बस, काम नभएको मान्छे।
सर झर्रै त आमामामा उहाँ पुगिसक्यो। ठिक आइयो भनेको त जोसमै कुदाइदियो त यार केटाले त, के हो? हेलो नानी, कहाँ पढ्छौ तिमी?
यो भाइ
अबि कस्तो हाँस्दिएको। हजुर, उमे ब्लग सब्सक्राइब। ब्लगर हो तपाईँहरू रे। के भन्नु? सो अङ्कलले बताए अनुसार चाहिँ के हो घन्टी छ त, जय घन्टी बा, यत्तिको चलपल चाहिँ हुनु पऱ्यो। अङ्कलले बताए अनुसार चाहिँ ठ्याक्क चौतारीमा आइपुग्यो, सिमरी टाउन, सिमरी टाउन भन्ने ठाउँमा आएको छौँ हामी। ठिक छ, अङ्कलले चाहिँ यतै जाऊ तिमीहरू भन्नुभएको थियो, अब चाहिँ हामी यतैतिर लागौँ है त। भाइ कहाँ पढ्छौ तिमी?
हजुर, म कालिका
कालिका।
ब्लगर हो तपाईँ?
अँ, उमे ब्लग,
म युट्युबमा
उमे ब्लगलाई है। अनि सुन न, यो मदन भण्डारी पार्क भन्ने चाहिँ कता पर्छ? यतैबाट हो जाने? थाहा छैन भाइलाई है, यहीँ घर भएकोलाई पनि थाहा छैन यार। यार लक्का जवान भएर नि भाइ सोलो छ यार। कुन स्कुल हो त नि यो?
यो new vision.
Oh my god, new vision, new भिजनसँग त न्यू भिजन हो यो। ए हेलो भाइ, तिमी न्यू भिजन पढ्छौ? उमे ब्लगलाई सब्सक्राइब गरिदेऊ है त।
दाइ ब्लगको नाम
उमे ब्लग। ल न्यू भिजनको बस यता आउँछ। ओ दाजु आइसक्रिम बेच्न हिँड्नुभयो? कितना व्यापार हुआ?
बजाइदिनु फेरि अघि जस्तै।
बजाएको न एकचोटि त। वाह मजा आउँछ होइन बजाउन त। आवाजै ल ल आयो है, बरफ आयो, बरफ आयो, आइसक्रिम आइसक्रिम लिगो भाइ गाउँलेहरू। ल ल ल बाजे हजुरको बडीगार्ड भएर हिँड्छौँ है हामी साइड साइडमा।
ल ल ल आयो आयो 100को 10वटा,
आइसक्रिम आयो गाउँलेहरू, आइसक्रिम आयो लिगा मै 5को दुईटा होइन क्या? कति पर्छ?
10को 100वटा हो क्या?
ए 10 रुपियाँ, 10 रुपियाँको एक गोटा आयो हे, आइसक्रिम आयो। कोहीले सुन्दैन नि त यार, ठ्याक्कै कमाइयो। बजाउनु बजाउनु खै त बाजे। हजुर आइसक्रिम लिने हो? ए त्यो इन्द्रेणी मैले देखाइसकेँ, इन्द्रेणी हेर मजाको लाखा क्या आज इन्द्रेणी फेरि भएन कि यार त के भयो? यहाँ सुन्नु, म टेक्निक सिकाइदिन्छु तपाईँलाई। जहाँ बच्चाहरू हुन्छन् नि त्यहाँ भप भप पारिदिइहाल्ने हो। बच्चाहरूले खान खोज्छन् नि त आइसक्रिम त, अनि किनिहाल्छन् रोएर भनी कराएर भयो नि। बुझ्नुभयो मेरो टेक्निक? ल ठिक छ, म चलाइदिनु कि यो चलाउनुहुन्छ तपाईँ? बाजे यो त मजा आउँछ नि यो साइकल चलाउनु त, 1 लाखको साइकल हो यो। ए गाजीपुर आइयो। अँ गाजीपुर। ल साथीभाइहरू गाजीपुर आइयो है त, गाजीपुर लगभग नजिक नजिकै आइसकेछ हामी। नानी नानी आइसक्रिम खाने हो? आइसक्रिम क्या हो है आइसक्रिम? अरे फेरि फ्रीमै त्यसलाई दुईवटा बाटो छ त यहाँ नि, कहाँ जाने हो? कता जाने हो अब? दाजु दाजु यो मदन भण्डारी पार्क जाने कताबाट हो? हजुर सिधै
गोलाघाट भने
गोलाघाट। ओहो दाजु हामी तपाईँको गाउँ खोज्दै आउने, तपाईँ हाम्रो गाउँ खोज्दै आउने भएछ। हामी नि गोलाघाटबाटै आयो हो, तपाईँ यता घुम्न आयो।
कति टाढा छ गोलाघाट? अब
गोलाघाट अब ठ्याक्कै 10 मिनट।
10 मिनट लाग्छ, आधी घन्टा।
मोटरसाइकलमा आधी घन्टा।
हामी साइकलमा आयौँ।
अनि मेघौली नि, मेघौली
मेघौली अलि अगाडि। हजुर त लास्टै भित्री बाटो आउनुभयो, कहाँबाट आउनुभएको?
चौरालीको रोड निक्लिनु के गरेर यतापट्टि गएर उता।
अन्त वडा नम्बर 17 हो यो। भाइ उ त्यो अगाडिको के हो नि त्यो? हजुर के हो? भ्यू टावर हो। ओ मदन भण्डारी पार्क भन्ने यही हो? ए यही रहेछ केटा हो, मदन भण्डारी पार्क भन्ने। धन्नै अगाडि बढेको नि, उता ठ्याक्कै हेरेँ के।
ल 15 मिनट।
अनि ल सर र अगाडि मदन भण्डारी पार्क कहाँ हो? अगाडि यहीँ राख्ने हो साइकल?
साइकल यहीँ राख्ने होला।
मोटरसाइकल, साइकल तथा यातायात साधनहरू गुम्बाको परिसरमा चलाउन तथा लैजान मनाही छ। मुनिको बाटो प्रयोग गरिदिनु होला अरे। ए यहीँ रहेछ क्या? एक ठाउँमा आरएस लगाइदिउँ।
स्टेसन हटाइदिउँ।
स्टे नै छैन मेरो त
साइकल नअटिन्छ साइकल ट्याक्क पारामा।
यता।
आइयो है यो मदन भण्डारी पार्क।
ल यहीँ बस्दा साइकल। ओ फाइनल्ली हाम्रो डेस्टिनेसन यसैको लागि आएको थियौँ हामी चाहिँ, यही ठाउँ खोज्दै खोज्दै आएको थियौँ। फाइनल्ली लगभग कतै पनि भौतारिन परेन होला लगभग है, हामी सही सलामतै आइपुग्यो। तर धेरै टाढा पनि रहेनछ भनौँ, तर छिटै आए जस्तो फिल चाहिँ भयो।
टावर भएको ठाउँमा
यही हो भ्यू टावर। यसको रहस्य चाहिँ मैले खासै बुझेको छैन। खास चाहिँ यहाँ मदन भण्डारी पार्क मदन के हो भन्ने कुरा मैले चाहिँ यसो न्युज सुन्दा गुम्बा रहेछ यहाँ। सर र भ्यू टावरमाथि चढौँ आइज, सिधा सिधै भ्यू टावरमाथि जाऊँ न। ल यहाँ बाजेहरूले पुरा ओइ नारायण त खतरा बढेर रहेछ त। ओहो नुहाउन पाएँ है, यहाँ नुहाउन पाएँ हजुर रे, यहाँ नुहाउन पाएँ
त्यहाँ गएर बस्नु
पाइन्छ। ल यस्तो त म त नुहाउन पाएँ नुहाइदिन्थेँ यार, पाइन्न होला तर नुहाउन चाहिँ छोडिदिउँ। हामी चाहिँ सुरुमा भ्यू टावरमाथि चढौँ है। चार तलाको छ क्या हो, यहाँबाट त पुरै नवलपुर सर्लकै देखिन्छ क्या हजुर रे, बबाल देखिन्छ जस्तो छ त। उही घोडा सवार गर्ने ठाउँ हो केटा, यहाँ घोडा नि सवार गर्न पाइन्छ। ल यहाँ त नारायण पाइन्न क्या, ढोका सोका सबै लाखा त। तै धरी बिजोग भयो त यार, भ्यू टावरमाथि चढ्न पाइन्न जस्तो छ त। पाइन्न
मान्छे नि बसेन कि
के हो कुरो?
के घरहरू।
त्यहाँ उता माथि गएर बसौँ। नारायणी आएछ, तर भ्यू टावरमाथि चाहिँ चढ्न चाहिँ पाइएन है, जे जस्तो भए पनि चढ्ने भनेर आएको। तर रातिमा चाहिँ बबाल देखिन्छ क्या यहाँ, पुरै बत्ती सत्ती लाइटिङ साइटिङ पुरै रहेछ वरिपरि है। बिर्सिरहेको के सर, हामी त केटी भेट्न आएको नि,
ए
बिर्सिरहेको यार साँच्ची, केटी भेट्न आएको हामी त। कहाँ हो त नि? रोन त फोन हान्न पर्छ यार, फोन हान्न पर्छ। कति बज्यो हेर्दा घडी? 1:34। नानीले भन्थिन् 2:30 बजे निस्किन्छु भन्थिन्, बल्ल 1:30 भयो, अझै 1 घन्टा छ हामीसँग टाइम। भनेपछि त बिजोग भयो नि त, 1 घन्टा के गरेर बस्ने हो, अब बस्न पऱ्यो यतै घुमेर है। सो हेर्नु त पारिपट्टि गाउँ, ओए गाउँ नै देखिँदो रहेछ त्यो, उता नवलपुर हो सर्लक्कै, सर्लक्कै नवलपुर हो क्या यो गाउँहरू देखेको। सर र यो दाउराहरू समाउने रहेछ कि, बाढीले दाउराहरू लिएर आउँछ नि, अनि दाउराहरू समायो। हेर्नु है त, उहाँबाट दाउरा बगाइरह हो, त्यहाँबाट बाढीबाट आएको दाउराहरू। अनि सर र उ त्यहाँ थिम चाहिँ बस्नुभयो, उता एउटा त हो त्यहाँ थिम बस्नुभयो है खोलामा। अनि सर र आउँछ बाढीले लिएर आउँछ सर र गाउँतिर त समायो। तर रिक्स चाहिँ लास्टै रिक्स हुन्छ, यस्तोमा चाहिँ नगइदिनु होला। जति अब हामीले भनेको त मान्नुहुन्न पक्कै पनि थाहा है, तर चाहिँ यत्रो नारायणी हो नि त, बाढी आहा यार।
यत्रो नारायणी आहा, त्यस्तो दाउरा खोज्न त सकिन्न त, बगायो भने त बगाइहाल्यो नि यार, बिजोग हुन्छ त बगायो भने त होइन। जिन्दगी भन्दा प्यारो के छ र जीवनमा है। मदन भण्डारी फाउन्डेसन गाजीपुरमा निर्माण है त। सर मूर्ति। अब यहाँ फेरि बाजेहरूको फेरि गफै मिठो हुन्छ कि साथीभाइहरू, यहाँ बाजेहरूको। सिलिङ बौद्ध गुम्बा मदन भण्डारी स्मारक पार्क भरतपुर गाजीपुर। ए यहाँ पिकनिक स्पोट्स पनि रहेछ, पिकनिक नि खान मिल्दो रहेछ त यहाँ त है, रमाइलो रहेछ ठाउँ। बुवा यहाँ भ्यू टावरमाथि चढ्न मिल्दैन?
दुईजनाको कि तिनजनाको यो?
कहाँबाट चढ्ने हो? चापी लाखा त
चाबी उहाँसँग छ, 10 चारजनाको दाउरा हो यो।
चारजनाको होला।
10 रुपियाँ लाग्छ।
चारजनाको दाउरा।
चढौँ न त यसो।
त्यहाँ दाइ जाऊ, जानुहोस्, खुल्ला छ भने दिनु पर्यो।
खुल्ला छैन? ए खुल्ला छैन।
खुल्ला छ होला। ताला लगा।
अनि सुन्नु न, यो मदन भण्डारी पार्क चाहिँ किन राखिदिएको यसो भनिदिनु।
यो यहाँ लास निकाले मदन भण्डारीको, त्यही भएर चाहिँ मदन भण्डारी पार्क बनाएको।
ए ल त खुल्ला त छैन यसो।
खुल्ला हेरौँ, छैन नि, चाबी
ए ल ल उता पाइन्छ। ओ जा चाबी लिएर आइज। ल फाइनल्ली भ्यू टावरमाथि पनि चढ्ने भइयो। म त भ्यू टावरमाथि नचढिकन घर फर्किन पर्छ कि भन्ने लागिरहेको थियो, तर चाहिँ चाबी चाहिँ लाउनु हुँदो रहेछ। सो चाबी मात्र लिएर आइज। पैसा लाग्दैन है, पैसा सायद मेबी पैसा नलाउनु पर्ने हो क्या। सैनिक इलाका, ओ यो त आर्मी क्याम्प पनि रहेछ त यहाँ त। आर्मी क्याम्प पनि रहेछ यहाँ। सर अब झ्यार्रे खोलिदियोस्। खोल्दैन त ल। बस झ्यार्रे भ्लगरले ओपनिङ गर्दै है त ल, तालीले ताली मारिदिउँ है त ल। ओपनिङ गरिसक्यो यहाँ भ्यू टावरको। ल वा भ्यू टावरको ओपनिङ भइसक्यो। ल बाबा ल ल ल चल्यौँ माथि। माथि जाँदा जाँदै थाकेला जस्तो छ। 4 तलाको भ्यू टावर है, 4 तला माथि हामी दुईजना मात्र। ओ my God, पैसा लाग्यो नै होइन? ओ ल ठिक छ, धन्यवाद हजुरहरूलाई।